नमस्कार। अहिले भारतभरि एउटा समाचारले हंगामा मचाएको छ कि त्यो के हो भन्दा भारतका चर्चित सुपरस्टार टाइगर नायक सलमान खान हरिण मारेको आरोपमा 5 वर्षको जेल सजाय सुनाइएको छ र तिनलाई नियन्त्रणमा लिएको छ। र यो कुराले के प्रमाणित भएको छ भने गल्ती गर्नेलाई सजाय हुन्छ, चाहे त्यो ढिलो चाँडो किन नहोस्। र चर्चित सुपरस्टार नायक सलमान खान पक्राउ भइसकेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ के भन्लान्, हामीले छुट्टै अनुमान लगाइरहेका छौँ कि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भन्लान्, हेलो, जे हुआ अच्छा हुआ, भारत सरकार के लिए कानून सबके लागि बराबर है। हो, सलमानले जे किया वो गलत किया, इनले सजाएं भोग्नै पड़ेगा। भारत देश नेपाल देश भी नहीं है भनेर भन्न सक्लान् भनेर हामीले अनुमान गर्न सक्छौँ। तर हेर्नुहोस् त, अब भारतमा त्यसरी सजाय भइरहँदाखेरि एउटा सुपरस्टार नायकलाई भइरहँदाखेरि नेपालमा चाहिँ हेर्नु वर्षौँदेखि देशैलाई नै मारिरहेका छन्। उनीहरू चाहिँ खाइरहेका छन्, पिइरहेका छन्, सुतिरहेका छन्, हिँडिरहेका छन्, कहिले जेल गएका छैनन्। बरु तिनीहरू नै छाती फुलाएर गजक्क परेर बसिरहेका छन्। त्यसैले उता हरिण, उता हरिण, उता हरिण मारेर जेल गए सलमान, उता हरिण मारेर जेल गए सलमान, यता देशै मार्ने चाहिँ भए पलमान। उता हरिण मारेर जेल गए सलमान, यता देशै मार्ने चाहिँ भए पलमान। उता त्यही पल्लो छिमेकी हो कानुन न लाग्छ, त्यही पल्लो छिमेकी हो हेर्नुहोस् कानुन लाग्छ। हाम्रोमा चाहिँ कानुनलाई खल्तीमै हाल्छ, हाम्रो चाहिँ कानुनलाई खल्तीमै हाल्छ। त्यसकारण कानुन खल्तीमा हाल्नेलाई अब हामीले पनि जागरुकका साथ गल्ती गर्नेलाई सजाय हुनु पर्यो। जुन भारतमा चर्चित सुपरस्टार टाइगर नायक सलमान खान पक्राउ पर्नु भएको छ, त्यसरी नै नेपालमा पनि त्यस्ता गलत प्रविधि र भ्रष्टाचार गर्ने, देशलाई खोक्रो बनाउनेलाई छानी छानी जेल हाल्नुपर्छ कि कसो। यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि अनुरोध गर्छौँ। यति नै सलमान खान र नरेन्द्र मोदीका कुराहरू। धन्यवाद, जय होस्, नमस्ते।